आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा हुनुहुन्छ, के का लागि आउनुभयो?
म देशमा अलिकति परिवर्तन चाहने मान्छे, त्यसले गर्दाखेरि मैले धेरै राजनीतिक व्यक्तिहरू देखियो, सरकारहरू देखियो, 2046 सालदेखिबाट अहिलेसम्मको सरकारहरू देखियो।
यहीँ आउनु न त यहीँ।
सरकारहरू हेर्दाखेरि तिनीहरूले गरेको, तिनीहरूबाट आशा धेरै ठुलो राखेको थिएँ। म कुनै पार्टीको सदस्यता पनि लिएँ तापनि मैले उनीहरूको चाहिँ आशा धेरै गरेको थिएँ र मैले धेरै व्यक्तिहरूसँग पनि म हल्का फुल्का परिचित चाहिँ थिएँ। मैले उनीहरूको धेरै आशा गरेँ, तर उनीहरूबाट कहिले पनि कहिले पनि सम्भावनै भएन। अनि उनीहरूले गरेको अहिले विगतको केही समयदेखिको जुन हाम्रो रवि लामिछाने सरलाई जुन गरिएको त्यो राजनीतिक प्रतिशोध यिनीहरूले सकेसम्म सिद्ध्याउने, अनि यो चाहिँ पटक्कै मन नपरेर एकदमै म धेरैचोटि मेरो फेसबुकमा चाहिँ अब सायद हेरि पनि रहनु होला, मलाई धेरैले मेसेज गरेर मैले लेखेको चाहिँ मेरो फेसबुकको स्टाटसहरूलाई चाहिँ उनीहरूले धेरै धम्कीपूर्ण पनि दिन थाले। मैले चाहिँ यो 2 वर्षदेखिबाट मैले रवि लामिछाने सरको विषयमा मैले कुराहरू उठाउँदै आएको थिएँ, जुन भएको राजनीतिक प्रतिशोधदेखि लिएर त्यो कुराहरू उठाउँदै आउँदाखेरि चाहिँ यिनीहरूले मलाई धेरै नै गरेको थियो। मेरो चाहिँ परिवारमा चाहिँ धेरै काङ्ग्रेसका व्यक्तिहरू हुनुहुन्छ, मामालीदेखि छिमेकीदेखि लिएर दाजुभाइहरू पनि सबै काङ्ग्रेसका छन्। मैले चाहिँ उनीहरूलाई सहयोग गरे पनि मैले पार्टी सदस्यता मैले लिएको थिइनँ, तर विगतमा मैले 2 वर्षदेखि खुलेर म राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन पार्टी जुन उसमा आइसकेपछि मैले समर्थन गर्दाखेरि मलाई धेरैभन्दा धेरै यिनीहरूले उयोहरू पनि गर्थे।
सामाजिक सञ्जालहरूमा धम्की पनि आयो,
अहिले पनि मैले चाहिँ हाइड गरेर राखेको छु, कुनै पनि बेलामा मैले चाहिँ देखाउने गरेर अहिले चाहिँ मैले के गर्छु, पोस्ट गर्छु। अहिले पनि मैले भर्खर हिजो पनि 2-3 वटा पोस्ट गर्छु, तर उनीहरूले मलाई यति धम्की दिन्छन्, त्यो मेसेज पनि राखिरहेको छु, स्क्रिन सर्ट गरेर पनि राखेको छु मैले। त्यो चाहिँ मलाई मजाले छ।
मेसेज पनि आउँछ धम्कीपूर्ण।
मलाई अब कोही व्यक्तिले फोनै गरेर पनि यो चाहिँ अति भएन र यसरी अहिलेको राजनीतिक पार्टीहरूले यसरी बोल्नु राम्रो हो र मैले उनीहरूलाई अपशब्द नराम्रो बोले होइन, किनभने यस्तो गर्नु हुँदैन। यो अन्याय र अत्याचार छ, यो जनताको लागि पनि अन्याय र अत्याचार छ र देशको लागि पनि अन्याय र अत्याचार छ र एउटा पार्टीलाई पनि अन्याय र अत्याचार छ भनेर मैले चाहिँ बारम्बार त्यो लेख्ने गरेको थिएँ। त्यो पनि उहाँहरूले गर्नुहुन्थ्यो। र अहिले मलाई पटक्कै मन नपरेको भनेको चाहिँ के हो भनेर भन्दाखेरि एकदमै कुनै पनि जनतालाई सहनै नसक्ने भनेको यो उहाँहरूले गरिराखेको अब अहिले आफ्नो हातमा सबै कुरा उहाँहरूको छ, कसैलाई बोले कि लगेर थुनिहाल्ने, कसैले केही बोल्नै नपाउने स्वतन्त्रता भन्ने त सबैलाई छ होला नि। देशमा आएको गणतन्त्रमा त सरकारले गरेको नराम्रा कामहरू त जनताले बोल्न पाउनु पर्यो, सचेत गराउनु पर्यो। जनताले बोलेर सचेत पनि त गराएको हुन्छ नि, सबै पार्टीले गरेको हुन्छ नि, एउटा कुनै पार्टीले गरेको हुन्छ, एउटा पार्टीलाई कसैले पनि इङ्गित गरेको हुँदैन। त्यहाँ जे भएको छ मिडियामा आएको कुराहरू जनताले यस्तो भएछ भनेर बोल्न नै नपाउने त्यो पनि हुन्छ र राज्यले यसो गर्न मिल्छ।
सरकारले के भन्छ भने बोल्न पाइन्छ, बोल्नका लागि नै हामीले गणतन्त्र ल्याइदिया हो जनताको लागि भनेर, तर व्यक्तिगत गाली गलौज गर्न पाइएन, कसैको धर्म संस्कृतिमाथि प्रहार गर्न पाइएन मात्रै भन्छ। अनि उसले पक्राउ गरेका जसले पक्राउ गरे भन्छ उसले चाहिँ व्यक्तिगत गाली गलौजमा मानहानि गर्ने हिसाबले अथवा धर्म संस्कृतिमाथि प्रहार गरेको भएर समातेको भन्छ त।
त्यस्तो भन्ने हो भने त सरकारले बोल्न पाइन्छ, के अरे बोल्न पाइन्छ भन्ने त उहाँहरूले मात्र बोल्न पाउने हो कि उहाँहरूका आफन्तले उहाँहरूले मात्र बोल्न पाउने, हामीले बोल्न पाइँदैन। हामीले बोलेका तपाईँले विगतको घटना, त्यो एकजना रमा बहिनी पनि मैले केही समय अगाडि उहाँको टिकटकमा पनि मैले पनि केही पोस्ट गरिदिएँ, उहाँलाई पनि जुन उहाँले कुनै पनि नराम्रो बोलेको थिएन, त्यसको त्यो स्क्रिनसट र त्यसको रेकर्ड मैले पनि राखेको छु। उहाँले कुनै पनि समुदायलाई पनि उहाँले इङ्गित गर्नुभएको थिएन। उहाँले के भन्नुभएको थियो भन्दा हामीलाई यस्तो छ, यो चाहिँ एउटा अहिलेका नेताहरूको आफन्तलाई पो सबै कुरा सुविधा होला त, हामी जनतालाई त छैन नि, छैन भनेर बोल्न पनि नपाउने यो त्यो भएको हुनाले उहाँहरूले बोल्न स्वतन्त्र पाइन्छ, तर कसलाई पाइन्छ भन्दाखेरि आफ्नो विपक्षलाई गाली गर्न पाइन्छ, आफूलाई चाहिँ समर्थनमा जे पनि गर्न पाइन्छ र आफ्नो विपक्षीहरू उहाँहरूलाई मन नपरेकोलाई जे पनि के भन्छ बोल्न पाइन्छ, त्यो चाहिँ बोल्न पाइन्छ, आफूलाई होइन, आफ्नो विपक्षलाई मन नपरेको व्यक्तिलाई उहाँहरूको प्रतिद्वन्द्वीहरू अथवा उहाँहरूको चाहिँ अलग भएको अरू अलग व्यक्तिहरूलाई चाहिँ जे पनि बोल्न पाइन्छ, उहाँहरूलाई होइन।
भनेपछि तपाईँले पार्टी सदस्यता लिनुभयो।
मैले पार्टी सदस्यता लिएँ, मैले हालसम्म कहीँ कुनै पनि लिएको थिइनँ। यो अब चाहिँ देशमा केही हुन्छ कि भन्ने भएको हुनाले मैले आफैले चाहिँ पार्टी सदस्यता लिएँ। म राजनीतिबाट एकदम अलग व्यक्ति हुँ।
देशमा त विकास भइरहेको छ, एमाले काङ्ग्रेसले चाहिँ धमाधम देशको विकास गरिरहेको छ भनेर दैनिक पत्रिकाहरूमा, दैनिक उहाँहरूको सामाजिक सञ्जालहरूमा आइरहेको हुन्छ त। फेरि
होइन, देशमा विकास देशमा होइन सर, व्यक्तिमा विकास भएको छ। देशमा विकास केही पनि भएको छैन। देश त हेर्नुहोस्, समय अनुसारले नै हिजोको राणाकालीनबाट आजसम्म आउँदाखेरि के भन्छ सैनिक सरकार भएको कम्बोडिया पनि, के अरे सरी बर्मा पनि अहिले के भन्छ विकास हामीभन्दा धेरै अगाडि विकास छ। उहाँ एकतन्त्रीय राणा शासन जस्तै सैनिक शासन छ, त्यहाँ पनि विकास भएका छन्। त्यो हेरिकन हाम्रो देश चाहिँ 2007 सालमा के अरे प्रजातन्त्र आएर स्वतन्त्र भएको, त्यस पछाडि 2046 सालमा फेरि बहुदल आएको, त्यस पछाडि फेरि यो के भन्छ यो गणतन्त्र आएको। अनि विकासै हो त यस्ता देशहरूमा। हामीभन्दा कति पछाडि चाहिँ चिन हेर्नुहोस्, कोरिया हेर्नुहोस्, हामीभन्दा कति अगाडि छ। हामी विकास भएको भन्न मिल्छ?
उहाँहरू भन्नुहुन्छ हाम्रो चाहिँ भौगोलिक कारणले गर्दा छिटो विकास गर्न सकिएन, तर देश जति विकास हुनुपर्ने त्योभन्दा द्रुत गतिमा देश विकास भइरहेको छ, बाटो बनिरहेको छ, पोखरा जाने हाइवे 8 लेनको बनेको छ, उता पूर्व पश्चिम हाइवे बन्दैछ, एसियन हाइवे बन्दैछ, विकास भएको भएछ, हामीले प्रचार गर्न सकेको भन्नुहुन्छ फेरि ठुला दलका नेताहरू, सरकारमा भएका नेताहरू।
उहाँहरूले त्यो भन्नु स्वाभाविक हो, विकास भएको छ, तर उहाँहरूको घरको, उहाँहरूको आफन्तको, साला सालीको, के भन्छ ससुरालीको, मितको विकास भएको छ, उहाँका झोले झाम्लेहरूको विकास भएको छ। तपाईँकोमा विकास भएको छ? तपाईँ भन्नुहोस्, तपाईँ हिँड्ने बाटो अहिले काठमाडौँ हेर्नुहुन्छ, एकजना नयाँ व्यक्ति चाहिँ एउटा राम्रो खालको व्यक्ति आएको हुनाले, एउटा राम्रो मेयर आएको हुनाले केही मात्रामा अलिकति राम्रो छ, अहिले हिँड्न लायक छ। नत्र भने त्योभन्दा अगाडि उहाँहरूले गरेको विकास तपाईँले हेर्नुहुन्छ, काठमाडौँको फोहोर कस्तो थियो, हिँड्न सक्नुहुन्थ्यो तपाईँ? काहीँ के भन्छ खाल्टाखुल्टी कस्तो थियो, जाम कस्तो थियो, व्यापारीहरूको व्यापार कस्तो थियो, त्यो हेर्नु भएको छ। विकास भएको छ, तर उहाँहरूको आफन्त र आफूलाई विकास भएको छ। उहाँहरू सरल चिल्लो गाडीमा हिँड्नुहुन्छ, चिल्लो गाडीमा हिँडिसकेपछि उहाँहरूलाई त्यो बाहिरको केही थाहा छैन। उहाँहरू विकास के देख्नुहुन्छ भने आफ्नो गाडी महँगा 20 करोड 30 करोडको गाडी चढ्नुहुन्छ उहाँहरू, अनि उहाँलाई त विकास भइहाल्छ। हामीलाई त केही पनि छैन, न खानेपानी छ, न बाटो छ, न बिजुली छ, न ढल छ, न केही छ। हामीलाई केही पनि विकास भएको छैन, उहाँहरूलाई चाहिँ विकास भएको छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी प्रवेश गर्नेको लर्को लागिरहेको छ। जस्तै तपाईँले पनि पार्टी प्रवेश गर्नुभयो, धेरै के सुनिन्छ भने यो पार्टी हो बिस्तारै ठुलो हुँदै जान्छ, गइरहेको छ, अब यो पार्टीमा प्रवेश गर्न पाए केही स्वार्थ लुट्न पाइन्थ्यो भनेर केही स्वार्थ बोकेर पार्टीमा प्रवेश गर्छन् भन्ने सुनिन्छ। तपाईँमा केही स्वार्थ छ यसरी पार्टी प्रवेश गर्नुमा?
त्यो उहाँहरूले केही खटाएका व्यक्तिहरू आएका होलान् र उहाँहरूले चाहिँ त्यो अवसर खोज्नुभएको होला। म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर म के भन्छ गाउँ कुनै एउटा वडा अध्यक्ष बनाउला या म नेता बनाउला, म कुनै पनि सोच राखेर आएको होइन। म किन आएको भन्दाखेरि अन्याय अत्याचार बढी भयो, जनताहरूले बुझ्नु पर्यो। कमसेकम जनताहरू यति भए कि होलान्, उनका झोले झाम्लेले नबुझ्ला, उनीहरूले खान पाएका छन्, उनीहरूले त्यसलाई कहिले पनि राम्रो सोच्दैनन्, देख्दैनन्। उनीहरू खान पाएको मान्छेले खान नपाउने हो कि भोलि राष्ट्रिय स्वतन्त्र पार्टी आयो भने उनीहरूलाई कति कुराको डर छ। हेर्नुहोस्, 2046 सालदेखिको अहिलेसम्मको यिनीहरूको सरकारमा बसेका व्यक्तिहरूको, यिनका आफ्ना ससुरालीको, यिनका मामालीको, यिनका मितको समेतको भोलि सबै कुरो छानबिन गरेर यिनीहरूले गरेका भ्रष्टाचारहरूको त्यतिखेर चाहे 2084 सालमा 2/3 बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीको जनता लाग्नुपर्छ। एक बुझ्ने जनताले र सोच्ने जनताले र दिमाग भएको जनताले 2084मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसैभरिबाट एक नम्बर बनाएर, 2/3 बनाएर संविधान समेत परिवर्तन गरेर देशमा यो भएका 2046 सालदेखि यताका सम्पूर्ण कल कारखाना, उद्योग धन्दा, खोला नाला जति बेचिएका छन्, जति भ्रष्टाचार गरेका छन्, वैदेशिक ऋणहरू जुन ल्याइएका छन् यी आफ्ना स्वार्थका लागि ल्याएका छन्, यिनीहरूका व्यक्तिगतको लागि ल्याएका छन् र यिनीहरूले चाहिँ त्यो कहाँ उपयोग गरे? देशमा भ्रष्टाचार यिनीहरूले गर्ने, देशको तस्करी यिनीहरूले गर्ने, अनि त्यस पछाडि विदेशबाट लोन पनि यिनीहरू नै ल्याउने। कसलाई सोधेर ल्याए, कसका नाममा ल्याए? राष्ट्रको नाममा भने राष्ट्रलाई गरे के त? देशमा उठाएको कर खोइ त? यिनीहरूका 10,000 20,000 छोटे राजाहरू यिनीहरू पाल्ने, अनि त्यस पछाडि देशको जनताको यिनीहरू कर खाने, जनतालाई न एउटा सिटामोल छ, यिनीहरूलाई केही भयो भने चाहिँ महँगा महँगा अस्पताल, विदेश, नेपाली जनतालाई एउटा बाटो हिँड्नलाई बाटो समेत पनि छैन। त्यसरी चल्छ सर?
अब व्यतिथि अन्याय अत्याचारका लागि चाहिँ पार्टी प्रवेश गर्यो भन्नुहुन्छ, तर सबभन्दा बढी अन्याय अत्याचार त तपाईँको पार्टी सभापतिले पनि भइरहेको छ। रातारात चितवनबाट काठमाडौँ लाने, हतार हतार हेटौँडाबाट भैरवबाट काठमाडौँ ल्याउने गरिरहेका छन्।
त्यो त गर्नु पर्यो नि सर। यिनीहरूलाई भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएपछि या त नेपाली जनताको सरकार आएपछि, राष्ट्रिय स्वतन्त्र म एउटा पार्टी भने भोलि नेपाली जनताको सरकार आएपछि यिनीहरूले गरेका यिनीहरूका कति रेकर्डहरू छन्, ती फाइलहरू छन्, यिनीहरूले त आरोप लगाएका हुन्छ, पुष्टि त गर्न सकेका छैनन् नि, काहीँ छैन नि। तर यिनीहरूले गरेका दैनिक अस्ति 50 लाख आएको थियो, भुटानी शरणार्थी यिनीहरूकै आएछन्, हेर्नुहोस्, सहकारी ठग्ने यिनीहरू हुन्, यिनीहरूकै मान्छे चाहिँ के भन्छ विगत के उनीहरूले ठगेका छन् अरबौँ रुपियाँ, अनि त्यहाँबाट लाखमा लगेर त्यो पनि भित्रभित्र सेटिङ मिलाएर अनि त्यस पछाडि यिनीहरूको चाहिँ के गर्छन् भन्दा फुसुक्क पठाउँछन्। रबि लामिछाने भोलि आएपछि त यो त सबै खोजिने छ। त्यसले गर्दाखेरि सकेको यिनीहरूले धन्न मार्न मात्रै सकेन, यिनीहरूले मार्न मात्रै सकेनन्, अरू बाँकी त यिनीहरूले सके गर्थे।
तपाईँहरूले यसरी रबि लामिछाने आएपछि सबै फाइल खोलिन्छ भनेर चेतावनी दिइरहँदाखेरि त तपाईँहरूले भने जस्तै प्रतिशोधै साध्ने हो भने त उहाँलाई कहिले पनि निस्किने ननिस्किने गरी प्रतिशोध साध्न सक्छन् नि त ठुला दलहरूले।
त्यो होइन सर, जनता अब यस्ता भइसके। म नपढेको व्यक्ति हुँ, मैले एउटा उच्च शिक्षा मैले कहीँ पढेको पनि छैन र मैले देखेको र मैले भोगेको, म किनभने 44 वर्ष पुराबाट 45 वर्ष म लागिसकेँ। मैले यो समयमा मैले पञ्चायत पनि मैले केही मात्र म सानो उमेरमा मैले पञ्चायत पनि देखेको मान्छे हुँ। त्यस पछाडि देशमा बहुदल आयो, बहुदल आइसकेपछि बहुदल आएको सँगसँगै मदन भण्डारीको हत्या भयो, त्यस पछाडि तपाईँको रातदरबार हत्याको भयो, त्यस पछाडि हुँदा हुँदै यिनीहरूको गणतन्त्र आयो, त्यस पछाडि यिनीहरूको हुँदा हुँदै अब अहिले चाहिँ यिनीहरूले अब के अरे लोकतन्त्र कि के तन्त्र भनेर ल्याएका छन्। अब यिनीहरूको यो तन्त्र के हो भन्दा उयो एउटा तान्त्रिकले तन्त्र गरेर आफूतिर खाने भने जस्तो मात्रै हो, यिनीहरूले गर्ने के पनि होइन। र भोलिको दिनमा यिनीहरूले यो रबि लामिछाने आइसकेपछि चाहिँ हामीलाई गाह्रो पर्छ, हामी भोलि सिद्धिनेछौँ भनेर जनता जाग्छन्। जनताले 2084मा तपाईँ ढुक्क हुनुहोस्, हेरिरहेको पनि होला, जनताले एकजुट भएर जसरी बालेन शाहको एउटा नाम पनि मान्छेले राम्रोसँग सुनेको थिएनन्, तर त्यो शिक्षित मान्छेले उसको चाहिँ सबै कुरो सुनेको थियो र बालेनले चाहिँ जित्नुभयो नि। त्यस्तो हर्क साम्पाङ हेर्नुहोस्, एक्लो व्यक्तिले एउटा टेम्पूमा बसेर के भन्छ जनतालाई के भन्नुभएको थियो भने म यसरी उठ्छु, म यो गर्छु, तर तपाईँहरू इच्छा छ भने भोट दिनुहोस्, इच्छा छैन भने म कर पनि गर्दिनँ। हर्क साम्पाङले त्यति भनेको, हर्क साम्पाङ आए। त्यस्तै गरेर भोलि राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ, सक्षम र बुझेका नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिन्छन् र भोलि एक नम्बरमा आइसकेपछि यी सबै कुरा यिनीहरू जस्तो राजनीतिक प्रतिशोध साध्य होइन, बिना प्रमाण कसैलाई समाउने होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले भोलिको दिनमा यिनीहरूलाई प्रमाण दिएर, प्रमाण एउटा जनतासँग समेत प्रमाण छ, प्रत्येक जनतासँग प्रमाण छ, सही तरिकाले त्यो प्रमाणको आधारमा भोलि यिनीहरूलाई कारवाही हुन्छ, यिनीहरू जेल जानुपर्छ भन्ने डरले यिनीहरूले अहिले चाहिँ राजनीतिक प्रतिशोध साधेका हुन्। रविलाई गर्नसम्म यिनीहरूले गरेका हुन्, भोलि ती अरूलाई पनि गर्लान्, उनीहरूले गर्न खोजेका छन्, गर्लान् पनि।
अब तपाईँले अघि भर्खर नाम लिनुभयो बालेन, अर्को अर्को नाम लिनुभयो, उहाँहरू भन्ने हल्ला छ। त्यसरी त तपाईँहरू जस्ता नयाँ उहाँहरू जस्तो हो नयाँ भनिनेहरू त फेरि अलग अलग लड्दाखेरि त फाइदा पुरानोलाई हुने भयो नि त। कङ्ग्रेस एमाले जस्ता ठुला नेता ठुला दलहरूलाई नै फाइदा हुने भयो।
होइन, उहाँहरूले मलाई चाहिँ के लाग्छ भन्दा मैले बुझेको, मैले देखेको उहाँहरूको बारेमा मैले बुझेको अनुसारले उहाँहरूले त्यसरी पार्टी खोल्नुहुन्न। म यति ढुक्क छु, मेरो पेसा पनि बालेन सरसँग मिल्छ, म पढेको नभए तापनि पेसा मिल्छ र यो पेसाले यसरी हचुवाको भरमा पार्टी खोलेर भोलि कोल्याप्स हुने स्थितिले जाँदैन। किनभने पार्टी खोल्नु भनेको एउटा जिल्लामा मात्रै होइन, राष्ट्रिय पार्टी हुनुपर्ने हुन्छ, जनता चाहिन्छ। त्यसले गर्दाखेरि बालेन शाहले चाहिँ म ढुक्क छु पार्टी खोल्नुहुन्न। हर्क साम्पाङले पनि त्यति छिटो हतारमा निर्णय गर्नुहुन्न होला, किनभने पढेको मान्छे हो, उहाँले त्यति छिटो हतारमा निर्णय गरेर पार्टी खोल्नेतिर उहाँ जानुहुन्न। उहाँ आफै हेर्नुहुन्छ देशको लागि र म धरानलाई केही गर्छु भन्नुहुन्छ र त्यस पछाडि राष्ट्रियतामा आउनु होला। भोलि राम्रो भयो भने उहाँ के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि आउन सक्नुहोला, किनभने सरकार आइसकेपछि। तर उहाँ अहिले हतारिएर उहाँहरूले त्यसरी पार्टी खोल्नतिर उहाँहरू जानुहुन्न जस्तो मलाई चाहिँ लाग्दैन।
यसरी नै जनताका माझ निकै लोकप्रिय अर्का व्यक्ति कुलमान घिसिङले पनि पार्टी खोल्ने अरे भन्ने हल्ला छ।
कुलमान घिसिङलाई चाहिँ कसैले भनेको होला अथवा कसैले केही दिएको होला। कुलमान घिसिङले पनि अहिले त्यति हचुवामा, किन उहाँ पढेको मान्छे इन्जिनियर हो र उहाँ एउटा नेपालको प्रतिष्ठित जुन एउटा संस्थाको चाहिँ दुई दुईचोटि एमडी पनि भएको मान्छे हो। त्यसले गर्दाखेरि उहाँलाई केही व्यक्तिले उचालेर उज्यालो पार्टी बनाऊ भन्ने चाहिँ मैले सुनेको हो, तर त्यति हतारमा र त्यति छिटोमा कुलमान घिसिङ पनि जानुहुन्न, किनभने उहाँले माहौल हेर्नुहुन्छ।
अब उहाँहरू सबैलाई एकै ठाउँमा यही राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै अटाउने गरी कसरी सहमति गर्न सकिन्छ, कसरी ल्याउन सकिन्छ उहाँहरूलाई?
राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो चाहिँ के गर्नु पर्यो भन्दाखेरि सङ्गठन विस्तारहरू जुन गरिएको छ, जुन सदस्यताहरू चाहिँ बढाइएको छ र यसमा आबद्ध, यसमा कोही पनि जबरजस्ती गरेर आइएको छैन। सबै चाहिँ किनभने यो देखेर, यो भोगेर, किनभने देशको परिस्थिति हेरेर, देशको परिस्थिति भोगेर अझ तपाईँको यहाँ बस्ने भन्दा पनि विदेशमा बस्नेले नेपालप्रति कति माया गर्छ भन्ने कुरो तपाईँले त्यहाँ विदेशमा बस्नेलाई सोध्नुभयो भने, नेपालप्रति उनीहरूले कति माया गर्छन् भन्ने कुरो सोध्नुभयो भने उनीहरूको अथाह हुन्छ। त्यसले गर्दाखेरि बालेन, हर्क, कुलमान चाहिँ भोलिको दिनमा ल्याउन सकिन्छ र ल्याउनु पनि पर्छ, ल्याउनै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँहरूलाई ल्याउनै पर्छ। उहाँहरू बाहेक अरू पनि धेरै हुनुहुन्छ अहिलेको युवा। भोलि उनीहरू भोलि सर लेखेरै राख्नु होला, रेकर्ड गरेर राख्नु होला, भोलिको दिनमा यिनीहरू सकिँदा यिनीहरूको पार्टीमा पनि केही युवाहरू देशमा परिवर्तन चाहने, देशमा विकास चाहने युवाहरू पनि तपाईँको नेपाली काङ्ग्रेसमा पनि केही छन्, एमालेमा पनि केही छन्, माओवादी पनि केही छन्, राप्रपा पनि केही छन्। उनीहरूलाई पनि भोलि समेट्ने गरेर पार्टीले चाहिँ संयोजन गर्नुपर्छ। तर भोलि आउने माध्यमहरू धेरै छन् र धेरै आउनुहुनेछ।
जस्तै केही समय अगाडि मात्रै कुलमान घिसिङले 165 जना युवा सांसद भनेर शपथ खुवाउनु भयो। त्यसको छनक के जान्छ भने राजनीतिमा म आउँछु भन्ने छनक गएको भन्ने आम मान्छेको बुझाइ छ।
मैले फेरि प्रश्न फेरि गर्नुहोस् त।
165 जना युवा सांसदलाई शपथ खुवाएको भनेर केही समय अगाडि समाचार आएको थियो, खुवाएको पनि हो उहाँहरूले। अब त्यो छनक भनेको उहाँले म राजनीतिमै आउँछु भन्ने देखाउन खोज्नु भएको होइन र?
उहाँलाई चाहिँ केही आश्वासन दिएर र उहाँको आस्थाको कुनै पार्टी छ र उसले आश्वासन दियो भने कुलमान सरको त्यो पक्कै पनि होला। तर मलाई चाहिँ के लाग्छ भन्दा उहाँलाई मैले केही समय देखेको र मैले नजिकबाट उहाँको कार्यशैली देखेको हुनाले उहाँले त्यति हतार गरेर पार्टी खोल्नतिर उहाँ लाग्नुहुन्न होला। किनभने अहिले यतिखेर तपाईँले राम्रोसँग हेर्नु, मैले सदस्यता लिएँ भनेर होइन कि तपाईँको नेपालमा साँच्चीकै यदि देशको विकास चाहने, देश बन्ने आशा गरिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले भएका 20 सांसदको जुन बोली र उहाँहरूको काम गराइ हेरेर नै भोलिको दिनको चाहिँ हामीले आशा गर्न सकिन्छ।
अनि अर्को कुरा के भने जस्तै तपाईँहरूले पनि आदर्श मानेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विभिन्न व्यक्तिहरूको तारिफमा र विरोधमा स्ट्याटस लेखिरहनुहुन्छ, तर रवि लामिछानेको यत्रो प्रतिशोध भइरहेको भन्ने विषयमा एक शब्द पनि लेख्नु भएन। त्यसको अर्थ उहाँ त्यति लचक हुनुहुन्न, नयाँ म आफै खोल्छु, म आफै नेता बन्छु भन्ने किसिमको उहाँको स्वभाव देखियो।
त्यसरी त तपाईँहरू नयाँ नयाँलाई त गाह्रो पर्ने देखियो नि प्रष्ट रूपमा।
त्यसरी उहाँले नलेख्नुको कारण त केही उहाँको आफ्नो व्यक्तिगत होला, तर भोलिको दिनमा उहाँले आशा गर्नुभएको चाहिँ के छ मलाई लाग्छ भने अहिले नबोलिकन र समर्थन नगरिकन उहाँले भित्री रूपमा समर्थन गरेर नै उहाँले चाहिँ भोलिको दिनमा पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँले एउटा कार्यकालको लागि चाहिँ उहाँले केही नबोल्नु भयो होला। अब आउने कार्यकाल पनि उहाँको हो, त्यसमा कसैले दाबी गर्न सक्दैन। अब आउने कार्यकाल उहाँकै हो, भोट उहाँले पाउनुहुन्छ, त्यसमा हामी लागि पर्छौँ, उहाँ किनभने आउनुहुन्छ। र त्यस पछाडिको कार्यकालमा उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसकेपछि उहाँ मजाले आउनुहुन्छ, मलाई चाहिँ त्यो लाग्छ।
उहाँ त अब प्रधानमन्त्री बन्न हिँडिरहनु भएको छ भन्ने हल्ला छ बजारमा।
प्रधानमन्त्री बन्नलाई सर पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकार आउनुपर्छ, त्यसपछि संविधान संशोधन हुनुपर्छ। यही संविधान अन्तर्गत उहाँको दल पनि छैन र उहाँ आउन पनि सक्नुहुन्न यही संविधान अन्तर्गत चाहिँ। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको बहुमत आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले यी किचला मिचला जति पनि छन् नि, यी झोले झाम्टे संविधानहरू जुन अड्काइएका छन् यी सबै खारेज गरेर नयाँ बनेर अपराधीहरूलाई कारवाही गर्ने र स्वच्छ व्यक्ति भोलि राष्ट्रको राष्ट्र प्रमुख बन्ने जुन संविधान ल्याइसकेपछि चाहिँ उहाँ हो बन्नुहुन्छ, त्यस पछाडि चाहिँ उहाँ बन्नुहुन्छ।
अन्त्यमा केही छ हजुरलाई भन्न मन लागेको र छुटेको केही कुराहरू?
होइन, मलाई चाहिँ सबैभन्दा मैले धेरै वर्ष यो हेरेँ, अहिलेका युवाहरूले बुझ्नु पर्यो। बुझ्नु के पर्यो भन्दा देश के भइरहेको छ, सरकार कसरी सञ्चालन भइरहेको छ, सरकारले के गरेको छ र यिनीहरूका झोले झाम्टेले के गरेको छन् भनेर जनताले यति मात्रै बुझ्ने हो। दुःख किन पाइरहेको छ भन्दाखेरि जनताले आफूले पाएको दुःखलाई मूल्याङ्कन गर्न सिक्नु पर्यो जनताले। र भोलिको दिनमा जुन आउने 84मा चाहिँ एकदमै एकजुट भएर राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक, घन्टी बाहेक अरू विकल्प नखोजिकन एकचोटि 5 वर्षको कार्यकाल राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकलौटी सुम्पेर हेर्नु पर्यो जनताले। त्यस पछाडि बल्ल अनि त्यहाँबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा त्यस बेला केही भएन भने अनि बल्ल बोल्नु पर्यो। अहिले चाहिँ अरू विकल्प केही नसोचिकन सिधा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतले जिताउनलाई जो जहाँ छ जसको छ, एकजनाले 10जनालाई, एकजनाले 20जनालाई गरेर भए पनि 2084मा चाहिँ बहुमत ल्याएर दुई तिहाई ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर संविधान, यो संविधान अपूर्ण छ, यो संविधान मैले पढेको छु, धेरै आधाभन्दा बढी मैले पढेको छु, अपूर्ण छ, यसमा लेख्नुपर्ने, थप्नुपर्ने र खारेजै गर्नुपर्ने धेरै कुराहरू छ, त्यो त्यतिखेर गरिनेछ, गर्नुपर्छ। अनि त्यस पछाडि बल्ल अनि त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गर्ने, त्यस पछाडि पहिला दुई तिहाई बहुमत दिने, त्यस पछाडि परीक्षण गर्ने, अनि बल्ल यो पनि यही रहेछ भनेर त्यस पछाडि भन्ने हो। राम्रो गरे राम्रो भन्ने, नराम्रो गरे नराम्रो भन्ने।
अन्त्यमा हजुरलाई एउटा प्रश्न, जुन तरिकाले अहिले बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउनुपर्छ भन्दै हुनुहुन्छ, अब यही तरिकाले जाने हो भने हिजोका दिनमा 79को चुनावमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त 4 नम्बर क्षेत्रमा गगन थापालाई सघाउनको लागि उम्मेदवारी फिर्ता लिएको थियो। यही किसिमले जाने हो भने बहुमत आउने सम्भावना हुन्छ?
होइन, बहुमत आउँछ नि, यसरी छोडिदिने चाहिँ गर्नु भएन कहीँ पनि।
पहिले पनि छोडेको त हो नि त।
नेपाल अधिराज्यभरिबाट के भन्छ त्यहाँका सङ्गठनहरू बनाएर त्यहाँका व्यक्तिहरू उठाउनु पर्यो, त्यहाँका व्यक्तिहरूलाई दिनु पर्यो र बिचबाट आएर बिचौलियाहरूलाई जुन अघि मलाई प्रश्न गर्नुभएको थियो सरले, उनीहरूका चाहिँ व्यक्तिहरू यसरी उनीहरूका व्यक्तिहरू आएका पनि उनीहरूलाई मूल्याङ्कन चाहिँ गर्नु। पार्टीले के गर्नु पर्यो भन्दा पार्टीले मूल्याङ्कन गर्नु पर्यो, पार्टीले हेर्नु पर्यो ऊ कुन के अवसर लिएर आएको छ र उसले के चाहन्छ त्यो पनि हेर्नु पर्यो। त्यो भयो भने नेपाल अधिराज्यभरिबाट जनताले दिन्छन् र जितिन्छ।
हुन्छ, समय सन्दर्भको लागि धन्यवाद।